अब नेक्स्ट एउटा न्युमेरिकल हेरौँ हामी। एनदर न्युमेरिकल छ, के छ भने स्मुथ 2 kg collar, यो कलर छ, यहाँ छ कलर, यसको मास दिएको छ 2 kg, is attach to a spring having a spring stiffness, यो स्प्रिङसित एट्याच गरिएको छ जसको स्प्रिङ कन्स्ट्यान्ट दिएको छ 3 newton per meter, and unstretched length of a spring, यो स्प्रिङको अनस्ट्रेच लेन्थ भन्नाले जतिखेर यो स्ट्रेच गरिएको छैन भने त्यो कति छ भने 0.75 meter. If collar is release, अब यो कलरलाई रिलिज गरिदियो, छोडिदियो from rest, determine its acceleration, यसको एसेलरेसन कति हुन्छ त्यो निकाल्न भनिरहेछ। And the normal force of the rod, यो रडमा लाग्ने जुन नर्मल फोर्स हुन्छ यता पर्पेन्डिकुलर यता यो रडमा, त्यो एनसी भनौँ, त्यो निकाल्नु छ हामीले। Rod on collar at the instant, कतिखेर, जतिखेर वाइको भ्यालु 1 मिटर हुन्छ। भन्नाले के छ भने यो पोजिसनमा कलर छ, अहिले चाहिँ स्प्रिङको अनस्ट्रेच पोजिसनमा छ, लेन्थ कति छ 0.75 meter, unstretched length given नै छ। अब यो कलरलाई छोडिदियो भने यो तलतिर मुभ हुन्छ, किनभने यसको त वेट छ, मास छ, तलतिर यो फोर्सले मुभ हुन्छ र मुभ भएपछि यो मानौ कुनै पोइन्ट योबाट सीमा गइदियो, सी भनेको कति छ 1 मिटर छ, यहाँ के भन्छ 1 मिटर तल गएपछिको केसमा एसेलरेसन र नर्मल फोर्स कति छ भने निकाल्न भनिरहेछ। भने सी पोइन्टमा गएपछि कति चाहिँ एसेलरेसन भएको छ यो कलरको, त्यो निकाल्नु छ सिम्पल। भने त्यसको लागि हामीले सबभन्दा पहिला के गर्नु पर्यो, फ्री बडी डायग्राम यसको बनाइहाल्नु पर्यो। र फ्री बडी डायग्राम हेरौँ त, बनाउँ त। अब यहीँबाट हेरौँ, यो एक्स डाइरेक्सन why direction देखाइरहेछौँ। मुभमेन्ट कता छ भने तलतिर छ, एसेलरेसन तलतिर छ भने तलतिरको मुभमेन्टलाई हामी पोजिटिभ लिने हो जता एसेलरेसन छ। भने यसको हेर्दाखेरि हामीले कलरको एउटा वेट छ, वेट डाउनवर्ड लाग्छ, फोर्स यो पोजिसन जब वाइको भ्यालु 1 मिटर छ भने सी पोजिसनमा हामीले जुम गरिरहेका छौँ भने यता के छ, स्प्रिङले एउटा फोर्स लगाइरहेछ यो डाइरेक्सनमा, सम एङ्गल यहाँबाट हामी हेर्छौँ थिटा एङ्गल हुन्छ, यो फोर्स लगाइरहेछ स्प्रिङले र यो कलरको एउटा वेटले गर्दा यो मुभ भइरहेको हुन्छ र नर्मल फोर्स हामीलाई यो एनसी यहाँ लागिरहेछ यो पार्ट। भने हामीलाई के निकाल्नु छ भने एसेलरेसन र यो नर्मल फोर्स निकाल्नु छ दुईटा। अनि हामीले के गर्ने भने त्यसको लागि इक्वेसन अफ मोसन युज गरौँ। इक्वेसन अफ मोसन युज गर्दाखेरि हामी हेरौँ, यसलाई के गर्नु, रिजल्भ गरौँ फोर्सलाई एक्स र वाइ डाइरेक्सनमा। भने sum of the force in x component कति हुन्छ भने यो एउटा यो स्प्रिङले गर्दा र अर्को एउटा नर्मल डिरेक्सन छ। भने यहाँबाट हेर्दाखेरि sum of the force Fx is equal to mx। अब यहाँ हेर्दाखेरि एनसी हेरौँ, फोर्स कहाँ छ, यो डाइरेक्सनमा छ, यसलाई रिजल्भ गर्यो एउटा एक्स फोर्स भने यतातिर आउँछ, तर एनसी चाहिँ उसको अपोजिट डिरेक्सनमा छ। भने यो के छ भने फोर्सको डिरेक्सनको अपोजिट भएकोले यसलाई नेगेटिभ लियौँ, यहाँ नेगेटिभ छ। अनि एक्स डाइरेक्सनमा फोर्स कति हुन्छ भने एफएक्स कस थिटा होइन, अनि which is equal to max, mass into acceleration in x direction. But यो कलर त एक्स डाइरेक्सनमा मुभ भएको छैन, त्यो भएर एक्स डाइरेक्सनको एसेलरेसन जिरो छ भने राइट साइड is zero. अब सिमिलरली हामीले यसलाई रिजल्भ गरौँ टोटल फोर्सलाई वाइ डिरेक्सनमा। वाइ डाइरेक्सनमा रिजल्भ गर्दाखेरि एउटा यो स्प्रिङ फोर्सलाई वाइ डाइरेक्सनमा रिजल्भ गऱ्यो भने यता आउँछ, बडी मुभ तलतिर भइरहेछ, सो अपवर्ड फोर्स नेगेटिभ हुन्छ। भने यो स्प्रिङले गर्दा जुन अपवर्ड फोर्स हामीले रिजल्भ गरेका छौँ जुन Fx sine theta, that will be negative, र वेटले गर्दा डाउनवर्ड फोर्स छ त्यो मोसनकै डाइरेक्सनमा भएकोले that is positive. So वेटले गर्दा भएको यो पोजिटिभ हो र स्प्रिङले गर्दा अपवर्ड फोर्स नेगेटिभ हो, which is equal to m into Ay।
AY भनेको वाइ डाइरेक्सनमा, मास छ 2 kg र एक्सेलरेसनलाई हामीले एले एज्युम गरिरहेको छौँ भने that is 2a। अब यसरी चाहिँ हामीले के गर्यो भने रिजल्भ गर्यौँ। अब के छ भने यसमा हामीलाई एक्सेलरेसन पनि अननोन छ र एनसी पनि अननोन छ र अर्को कुरा के छ भने एफएक्स यो फोर्स पनि अननोन छ भने हामी यसलाई सल्भ गर्न सक्दैनौँ। दुईटा इक्वेसन छ, तिनवटा अननोन छ, सकिँदैन। त्यसको लागि हामीले के गर्ने, थर्ड इक्वेसन पनि चाहियो नि त। जतिवटा अननोन छ त्यतिवटा इक्वेसन हामीलाई मस्ट चाहिन्छ नि। भने हामीले के गर्यो भने अब यसबाट यसको लेन्थ लिउँ न त, यो कतिले चाहिँ इलोङ्गेट भएको छ, यो स्प्रिङ स्ट्रेस कति भएको छ त्यो पत्ता लगाउँ। त्यो भनेको कति, यो BC minus BA त्यतिले चाहिँ स्प्रिङ चाहिँ इलोङ्गेट भएको छ। सो इलोङ्गेटलाई हामीले एसले डिनोट गर्यो भने BC minus AB भइहाल्यो। Force is equal to KS भने के इन्टु एस, के को भ्यालु दिएको छ 3 भने 3 इन्टु एस भने यो इक्वेसन 3 भयो। त्यस पछाडि यसमा एउटा अर्को अननोन के छ भने हामी यहाँबाट हेर्दाखेरि थिटाको भ्यालु अननोन छ भने थिटाको भ्यालु अननोन छ भने हामी कुन लगाउँदा हाम्रो यो भ्यालु आउँछ त्यता, किनभने हामीले यो पनि पत्ता लगाइसकेका छौँ एसी, हामीले बिसीको भ्यालु दिएको छ, एबीको भ्यालु दिएको छ भने टाइन थिटा लगायो भने tan theta value P by B हुन्छ, वाइ बाई 0.7। अब यो चारवटा इक्वेसन र चारवटा अननोन भएपछि अब हामी सल्भ गर्न सक्छौँ, किनभने थिटा लगाएर चारवटा भयो भने हामी गर्न सक्छौँ। र यसमा अघिकै हेरौँ फेरि, यसमा वाइको भ्यालु अलरेडी क्वेसनमा दिइसकेको छ 1 मिटर भने why already नोन छ भने हामी के गर्छौँ भने इक्वेसन 1 2 3 र 4 चारवटा इक्वेसनलाई सल्भ गर्यो भने we can get value of NC यति आउँछ र एक्सेलरेसन यति आउँछ। यही पत्ता लगाउन भनिरहेको थियो।